राजु विष्टलाई आजभन्दा 6 वर्ष अगाडि मणिपुरबाट किन ल्यायो, जसले नेपाली पनि ठिकसँगले फड्कालेर बोल्दैन थियो। त्यति बेला त पहाडको मान्छेले यिनी पहाड बाहिरका आयो भने न, अहिले हामी सानो कुरामा चाहिँ आएर त्यस्तो भन्छौँ भने त्यसो बेला त्यसको जवाबदेहिता पनि हामीसँग हुनुपर्छ। पहाडमा अनि डल्लैमा खननलाई लिएर, माइनिङलाई लिएर सर्टिफाइड मान्छे खोज्नु पऱ्यो, नेपालीमा कोही पनि छैन एक्सेप्ट मेरो परिवार। गर्व गर्ने कुरा चाहिँ त्यहाँ हो। र यदि रूदेन लेप्चाको परिवारमा कोही त्यो व्यक्ति क्वालिफाई थिएन भने पनि बङ्गालीहरू आउँथ्यो, बिहारी आएर गर्थ्यो। सो गरिरहेछ। योपालिको भोट केवल असल र खराब बिचको लडाइँ सम्झेर सत्य र विशेष ढाँटको राजनीति गर्ने लास्ट 16-17 वर्षदेखिको त्यसको विरोधमा योपालिको म्यान्डेट तपाईँहरूले हामीलाई दिनुहुन्छ भन्ने विश्वासको साथमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ जनफ्रन्ट जनताको अधिकारमा। विधानसभा चुनाव 2026लाई लिएर कुराकानीहरूको क्रममा तपाईँहरूले हामीसँग देखिरहनु भएको छ। अहिले हामी कालिम्पोङमा छौँ र कालेबुङका विधायक रूदेन सादा लेप्चाज्यूसँग आज हामी यसै विधानसभा चुनाव 2026 बारे अनि कालेबुङलाई लिएर उहाँको विभिन्न कुराहरू बारे पनि हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र सर्वप्रथम हामी उहाँलाई जनफ्रन्टमा स्वागत जनाउँदछौँ। लेप्चाज्यू, यहाँलाई जनफ्रन्टमा धेरै धेरै स्वागत छ।
Thank you.
विधानसभा चुनाव नजिकै छ है, तयारी कस्तो भइरहेको छ अलिकति बताइदिनुहोस् न।
तयारी नर्मल्ली छ, मोटामोटी आफ्नो अर्गनाइजेसनलाई ठिकठाक गर्ने काम कुरोहरू अनि हाम्रा सपोर्टर्सहरूलाई कमसेकम जाँगरिलो मोटिभेट गर्ने कुराहरू भइरहेको छ। तर साधारण जनतामै चाहिँ हामी गएको छैन, जति हाम्रै पार्टीभित्रको कार्यकर्ताहरूलाई विशेष यसरी गरौँ त्यसरी गरौँ भनेर एउटा वार्मअपको काम कुरो चाहिँ हामी गरिरहेका छौँ।
विशेष गरी है, अब योपालि पनि हामीले लगभग तपाईँ नै यस कालेबुङ क्षेत्रलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट क्यान्डिडेट कन्फर्म भइसकेको छ है। के छ, किन चाहिँ यसपालि हजुरलाई कालेबुङको जनताले भोट दिने किन?
सर्वप्रथम त भोट किन दिने भन्दाखेरि किन ठ्याक्कै नदिने भन्ने एउटा प्रश्न उठ्छ योपालिसम्म। किनभने भारतीय जनता पार्टीसँग हाम्रो सोझै टक्कर भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भारतीय जनता पार्टीको सोझै टक्कर हामी जो देख्छौँ फिल्डमा कालिम्पोङमा हेर्दा, अरूपट्टि त्यति मेरो ध्यान नगए तापनि कालिम्पोङमा सोझै हामी दुईवटा बिचमा भिडन्त हुन्छ। त म उठ्नुको औचित्य के छ भन्दाखेरि एटलिस्ट भाजपालाई एउटा कुराको आभास दिनुपर्छ, ढाँटेर मात्रै राजनीति गर्नु सकिन्न। चौथो ट्रम्प पनि भाजपालाई बहुमतको सत्ता दियो। गोर्खाहरूले त जति बेला बङ्गालमा एउटा एमपीसम्म थिएन त्यस ताकदेखि यस बेलासम्म दिँदाखेरि दसवटा प्रमिसेस, दसवटा कमिटमेन्टको बावजुद पनि एउटै केही नगरेर बरु हाम्रो मानिसहरूको जो हक अधिकार छ त्यसबाट वञ्चित गराएर जुन प्रकारले पहाडलाई डुबाउने प्रयासहरू गरेको छ, अहिले फिलहाल पनि ढाँटको राजनीतिक स्वरूप इन्टरलोकेटरको कुरा गरेर जो जब चुनावको मुखमा आउँछ यिनीहरूलाई ढाँट्दा हुन्छ भन्ने जुन प्रकारको उनीहरूको मनसाई छ त्यसको विरुद्धमा खडा भएर उनीहरूलाई हराउनुपर्छ भन्ने सबैभन्दा ठुलो जोखिम र चुनौती छ भन्ने आज हामीलाई छ। किनकि मानिस ढाँटिने र ढाँट्दा हुने प्रकारको भइसकेको छ। त्यो कारण यहाँबाट माथि वास्तविकतामा उठ भन्ने एउटा प्र्याक्टिकल विचारधारामा मान्छेलाई स्थापित गर्न हाम्रो अनिवार्य रूपमा राजनीतिक जिम्मेदार हामी देख्छौँ। त्यो कारणले हामी जित्नुभन्दा बीजेपीलाई हराउनु औचित्य ठुलो हो योपालिको चुनाव। त्यो कारणले ताकि 29मा भारतीय जनता पार्टीलाई लागोस्, हो ढाँटेर मात्रै हुँदैन, कुछ दिउँ यिनीहरूलाई। हामीले यतिका वर्षसम्म ढाँट्यौँ र यिनीहरू हामीदेखि रुष्ट भएका छन्, अब केही दिने बेला आएको छ भनेर एटलिस्ट 29को विशेष लोकसभाको चुनाव अगाडि उनीहरूले आफ्नो मन जुन प्रकारको छ अब त्यो दिँदै नदिने भएर बसेको छ, त्यो मन फिराओस् भन्ने हामीलाई लाग्छ। त्यो कारणले हामी जित्नलाई जे जस्तो प्रमिसेसहरू गर्न सक्छौँ, तर सबभन्दा ठुलो बीजेपीलाई अनिवार्य रूपमा हराउनुपर्छ भन्ने योपालिको हाम्रो मुख्य मेरो आफ्नो अभियानको क्रममा बीजेपी अनिवार्य रूपमा हारेको हुनुपर्छ पहाडबाट भन्ने म मेरो आफ्नो उद्देश्य राख्छु।
यहाँ आफै पनि कालेबुङबाट यस्तै 5 वर्ष है यहाँ विधायक रहिसक्नु भएपछि पनि आज आएर भाजपा चाहिँ यहाँको निम्ति चुनौती हुनु चाहिँ किन, यहाँप्रतिको जनताको विश्वास कम्ती भएर हो या त किन चाहिँ?
मानिसहरूसँगको अज्ञानता हो, मानिसहरूसँग अज्ञानता हो। हामी ले भाजपालाई भोट दिएका केमा गोर्खाल्यान्डको निम्ति, 11 जात गोष्ठीको निम्ति, सेन्ट्रलको युनिभर्सिटीको निम्ति, वाटेभर वाटेभर थुप्रो कुराको लागि दिए त। अनि हाम्रो मानिसहरूले त्यसरी नै दिएको हो नि त, त्योभन्दा अलग त विषय छैन भाजपालाई भोट दिने। दिँदाखेरि तर नदिँदाखेरि पनि मानिसले लगातार रूपमा एउटा अन्धभक्त जस्तो भएर बीजेपीप्रति आफ्नो आकर्षण राखिराख्दाखेरि के हुँदैछ भने चाहिँ हाम्रो मान्छेहरू जागरुक छैनन्, व्यवहारिक छैनन्। यी कुराहरू अज्ञानताको पछाडि लागेर मानिसहरूले यतिका लामो वर्षहरूमा सबै कुराको डिप्राइभ हुँदा पनि थाहा नपाएको कारणले गर्दा वाकईमा भाजपा एउटा अर्थात् अन्धकार र उज्यालो बिचको लडाइँ, एउटा शान्ति र अशान्तिको बिचको लडाइँ, अर्थात् मानिसको एउटा सचेतनाको कमीको कारणले गर्दा भाजपा, किनकि तपाईँलाई याद छ सामनेमा एउटा हस्पिटल हुँदाहुँदै एउटा अज्ञानी मान्छेले बिजुवाको घरमा गएर झारफुक किन गर्छ? अज्ञानता हुनसक्छ, तपाईँ मान्नुहुन्छ, या त गएर अरू प्रकारको धर्मको कुराहरूमा लाग्न सक्छ। तर सबभन्दा ठुलो कुरा त एउटा परिष्कृत मान्छेले जसले आफ्नो विचार, आफ्नो कुरालाई बुझ्छ, दुनियाँलाई बुझ्छ, उसले त पहिला त डक्टरको सजेसन लिनुपर्ने, लिँदैन। किन भन्ने कुरा काहीँ न काहीँ मानिसहरू केही अज्ञानताले गर्दा कहिलेकाहीँ हामी त्यो प्रकारको झारफुकतिर अनि कहिले तान्त्रिकतातिर हामी लाग्छौँ। वाकईमा ती मिजाजका मानिसहरू नै राजनीतिभित्र पनि समर्थक भएर पसेको कारणले गर्दा मानिसहरू जागरुक छैन। त्यो कारणले यो एउटा सचेतना र असचेतनाको बिचको एउटा लडाइँ हो, त्यो द्वन्द्व हो। त्यसले गर्दा वास्तवमा यो च्यालेन्जेसहरू भइरहेको।
भनेपछि यहाँलाई लाग्छ अहिले पनि जस्तो प्रकारले अब विभिन्न मिडियाहरू मार्फत पनि है जनता पनि भनिन्छ नि त, अब यो त आधुनिक युग हो है, डिजिटल युग भनिरहेको छ, यो समय पनि तपाईँलाई लाग्छ हाम्रो मान्छेहरूमा, हाम्रो पहाडको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ राजनीतिक चेत छैन भन्ने हो कि यहाँको के हो त्यो?
राजनीतिक चेत होइन कि जाति धर्मको माथि राजनीति गरिसकेपछि धेरैलाई भ्रम भएको छ। तर धर्मको आडमा राजनीति गर्नेहरू बङ्गलादेश हेऱ्यौँ हामीले, के अरे पाकिस्तान हेऱ्यौँ हामीले, इभन आजको दिनमा आएर इरान हेऱ्यौँ, हामीले अफगानिस्तान हेऱ्यौँ। धर्मको आड अडेसमा लागेर राजनीति गर्ने देशहरू तबाही भइसक्यो। तर बीजेपीले त्यो प्रयोग गर्यो, त्यहाँका शासनहरू यसरी चलेको छ भने त्यो प्रयोग गरेर यिनीहरू हाबी भएका छन्। मानिसलाई त्यो कुराहरू यस्तै लाग्ने कट्टरताले छोएको छ, वास्तविकतामा फर्काउनु कठिन छ। किनभने एउटा जति नै गर्दाखेरि एउटा तान्त्रिकसँग फँसेका मानिसलाई हामीले नगर यो तान्त्रिकले झुकाउँदैछ भन्दा हतपत मान्ला र मान्दैन। त्यो वास्तविकतामा जबसम्म ल्याउँदैन हाम्रो निम्ति यो उज्यालो र अँध्यारोको लडाइँ भन्ने भइबस्छ, त्यो एउटा चुनौती भएरै रहन्छ।
त्यसको निम्ति चाहिँ अब तपाईँहरू त एउटा सत्तामा हुनुहुन्छ पहाडमा अहिले होइन, यहाँहरूले के गरिरहनु भएको छ उहाँहरूलाई यो चेत दिनुको निम्ति है, यो सचेतना ल्याउनुको निम्ति चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले के गरेको छ?
हेर्नु, जहिले पनि ज्ञानका कुराहरू मानिसले बिस्तारै लिने गर्छ, तर हामीले 19 पछि यसको लगातार यो अभियानमा लाग्यौँ। 17 पछाडि पहाडको राजनीतिमा एउटा नयाँ युग सुरुवात भयो, जसमा एउटा व्यवहारिकताको युग भनेर भन्नु मिल्छ। भलै 19मा हामीले जब फर्स्ट एउटा जोखिम उठाएर राजनीतिमा सुरुवात गऱ्यौँ इलेक्ट्रोल पोलिटिक्समा, त्यति बेला हामीले सम्पूर्ण पहाडको एउटा तिरस्कार सहनु पर्यो। हामीले कालिम्पोङकै परिप्रेक्ष्यमा मात्रै भन्नुपर्छ, त्यस्ता टोटल कालिम्पोङ भोटको हामीले लगभग लगभग 27% भोट मात्रै पायौँ। हाम्रो एगेन्स्टमा बीजेपीलाई भोट दिएर निक्ले। हामीले केवल 34,000 भोट मात्रै 19को एमपी इलेक्सनमा पायौँ, जति बेला राजु विष्ट भारी बहुमतले पहाडबाट विजय हुनुभयो। तर त्यसको बादमा म 21मा आएँ। 21मा आउँदाखेरि हामीहरू 34,000 भोट बढेर झन्डै झन्डै 60,000को छेउछेउमा पुग्यो। त्यसको बादमा सभासदहरूको चुनाव भयो, हामी विजय बन्यौँ। पञ्चायतको चुनाव भयो, हामी विजय बन्यौँ। योपालि केवल भन्दा डल्लै भर्सेस एक भर्सेस अनेकको लडाइँ फेरि पनि लड्यो हामीले योपालि पहाडमा, चाहे गोरानिम होस्, गोजमुमो होस्, त्यसको बादमा क्रामाक्पा होस्, धेरै जो पहाडका छुटपुट फुटकर पार्टीहरू छ लगायत बीजेपी लड्दा पनि कालिम्पोङमा केवलभन्दा केवल 23,000को भोट डिफरेन्सले मात्रै हाम्रो विधानसभा समष्टि लास्ट एमपी इलेक्सनमा हार्यो। अर्थात् यतिको अन्तरमा रहेको 27%देखि यतिको छलाङ मारेर माथिसम्म आउनु हाम्रो अभियानमा मानिसहरूले त्यसमा एउटा सकारात्मकतासँग उभिन सकेको छ। अर्थात् हामीले मानिसलाई प्र्याक्टिकल बनाउन सकेका छौँ। अनि हरेक भोटमा हेर्नु हो भने जति जति बेला भोट हुँदै आयो त्यसमा हामीले कमसेकम 15% भन्दा ज्यादाको भोट लिएर हामी माथि आएका छौँ। त्यो कारणले गर्दाखेरि बीजेपीले हरेकपल्ट पहाडमा अर्थात् स्पेसली कालिम्पोङ त झन् उसको जुन चाहिँ ग्राफ छ त्यसको गिरावट नै देखेका छौँ। त्यो कारणले हामीले जुन मानिसहरूलाई जुन वास्तविकतामा, यथार्थमा र व्यवहारिकतामा यो करेक्ट हो भनेर जो बताउँदैछौँ र देशकाल परिस्थिति जबसम्म बीजेपी शासित केन्द्रमा शासन रहन्छ, टिल then पहाडका मानिसहरूले बीजेपीमाथि विश्वास गरिरहेर यसलाई धेरै माग्नुभन्दा let us be very practical। यो बेला कमसेकम फुटकर समस्याहरू जे पनि छ त्यसबाट मानिसहरू माथि निक्लौँ न भन्ने लागेको कुरालाई मानिसहरूले यसलाई लिएको छ। त्यही कारणले हाम्रो समर्थन छ, यो भन्न चाहन्छु म।
योपालिको अब यो कालेबुङ क्षेत्रलाई नै लिएर कुरा गरौँ विशेष गरी है, यहाँले 5 वर्ष यस क्षेत्रलाई अब एउटा विधायकको रूपमा सेवा गरिसक्नु भएपछि विशेष गरी यो 5 वर्षमा के के कुराहरू छ? किनकि अब फेरि पनि यहाँलाई नै क्यान्डिडेट भइसकेपछि उहाँहरूले त्यो रिपोर्ट कार्ड पनि हेर्नुहुन्छ नि त, अघिल्लो तपाईँको जुन चाहिँ तपाईँको यो कालको पनि यो 5 वर्षको अवधिको पनि हेर्नुहुन्छ होइन। यसमा चाहिँ के त्यस्तो कुराहरू छ जुन चाहिँ रूदेन सादा लेप्चाले विशेष गरी विधानसभामा कालेबुङको निम्ति उठाएको के चाहिँ त्यस्तो कुराहरू छ जुन चाहिँ उल्लेखनीय छ, यहाँलाई के लाग्छ?
सबभन्दा ठुलो कुरा हेर्नुहोस् है, म त बार बार भन्छु, अहिले सबै सोसियल मिडिया त्यो कुरा छाएको छ। हामीले कमिटमेन्ट गरेर आएको धेरै, एटलिस्ट रूदेन लेप्चा उम्मेदवार एउटा पार्टीको एउटा लिडरको हैसियतले कहिले पनि धेरै कमिटमेन्ट गर्दैन, फ्यु कमिटमेन्ट गर्छ र मोर डेलिभर गर्छ। मैले अहिलेसम्म देखेको मेरो आफ्नो अनुभवले भन्छ। हामीले रुरल कनेक्टिभिटी र पञ्चायतको रिफर्मेसनमाथि काम गर्छु भनेर हामीले लास्ट मेरो इलेक्सनको क्याम्पेनहरूमा थियो। अवश्य हामीले त्यो कुरा गर्न सक्यौँ। विधानसभाभित्र पसेर यो सिचुएसन खडा गर्नुभन्दा पहिला विधानसभाभित्र थालिने प्रक्रियाहरूमा काम गऱ्यौँ। अनि हामीले ग्राम पञ्चायतलाई पुनः फर्काइ ल्यायौँ, पञ्चायत समितिलाई पुनः फर्काइ ल्यायौँ। त्यसको बादमा रुरल कनेक्टिभिटी वाइज तपाईँले हेर्नुभयो भने अहिले बस्ती गएर देख्नुहुन्छ, कतिलाई विश्वास हुँदैन यति थुप्रो बाटोहरू कसरी बनिनु सक्छ एट अ टाइम, यति थुप्रो बाटोहरू। मानिसले त्यो एउटा अचम्मको हिसाबले हेरेको छ, बस्तीको मानिसहरूमा एउटा विश्वास पलाएको छ अनि इत्यादि कुरा। अनि सबभन्दा ठुलो कुरा एउटा राजनीतिमा एमएलए बनेको मानिस र एउटा साधारण तल्लो तहको मानिसको भित्रको एउटा सम्बन्धको घसाइ जुन हामीले तयार गऱ्यौँ, राजनीतिक नेता एमएलए भनेको ठुलो होइन, वाकई मैले बनाएको यसलाई मैले जे पनि भन्नु पाउनुपर्छ, भन्नु सक्छु भन्ने हिम्मत प्रदान गरेँ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हिम्मत प्रदान गरेका छौँ। साधारण मान्छे, जो मान्छे सायदै कलेज देखेका छैनन्, ठुलो सहर देखेका छैनन्, हामी जस्तो उहाँहरू अवेर छैनन् हरेक कुरामा, तर ती मानिसहरूले रूदेन लेप्चा अर्थात् एउटा लिडर बनेको मानिससँग बिना हेजिटेसन आएर उल्ला गर्नु पाउँछ, उसको प्रब्लमलाई सेयर गर्नु पाउँछ। त्यो सम्बन्धलाई हामी माथि बसेका र तल बसेकालाई एउटा सम्बन्धलाई स्पष्ट रूपमा स्थापित गर्न सकेका छौँ, ताकि उनीहरूले लिडर भनेर आफैले दिएको भोट मान्छे हिजो जस्तो त्रासले डरले पछाडि हट्नुपर्छ भन्ने छैन। त्यो सम्बन्धलाई स्थापित गर्न यस बेला हामीले सक्षम रहेको छौँ। यो सबै कुराहरू हो।
जस्तो प्रकारले धेरैवटा योजनाहरू इम्प्लिमेन्ट भइरहेको छ है, यसमा विशेष गरी अब केन्द्र र राज्यको योजनाहरू बाहेक यहाँले व्यक्तिगत रूपमा चाहिँ कालेबुङको जनताको निम्ति है 5 वर्षमा के के गर्नुभएको छ?
मैले अघि भने अहिले मेरो व्यक्तिगत एउटा एटिच्युडको, व्यक्तिगत एउटा संस्कारको कुरा हुन्छ। अब अरू त गोजीबाट दिने कुरा हुँदैन, हामीसँग त्यति पर्याप्त इलन मस्कहरूको जस्तो पैसा छैन कि म प्रशासन दिने, केन्द्र र राज्यले दिने बाहेक पनि म के गर्न सक्छु भन्ने मेरो त्यसको अवकाश छैन। मैले अघि भने एउटा व्यवहारमा मानिसहरूलाई र सबभन्दा ठुलो कुरा युवाहरूलाई मैले स्पष्ट भने कि हाम्रो मानिसहरूले मरिसकेर बाउको नाममा फलाइचा बनाएर देखेको छ, त जिउँदोमा जब जब जुन जुन ठुल्ठुलो प्रोजेक्टहरू आउँछ त्यो प्रोजेक्टमा जब जब रकम यति, प्रोजेक्टको नाम यति, किलोमिटर यति, प्रोजेक्ट उत्रो सबै आए तापनि मुनि एजेन्सीको नामहरू गोर्खा छोराहरूको थिएन, छोरीहरूको थिएन। हामीले भन्यौँ नो, हामी सत्तामा आएपछि हाम्रोलाई गरी खाने बनाउँछौँ। अहिले तपाईँलाई म रिसेन्टली मात्रै, म ब्याक जाँदिनँ, 4 वर्ष पछाडि जाँदिनँ, लास्ट 4 महिनाभित्रमा कालेबुङमा यति थुप्रो रोड्सहरूको इभन अरू अन्य इन्फ्रास्ट्रक्चरको लागि यति थुप्रो प्रोजेक्ट्सहरू पास भए। तपाईँहरू विभिन्न ठाउँमा छानबिन गर्नुभयो भने तपाईँले 95% हाम्रा पहाडका छोराहरूलाई इभन छोरीहरूलाई पनि हामीले त्यो बोर्डमा जिउँदै हुँदा 4 करोड 10 करोडको नाममा एज एजेन्सी उनीहरूको नामलाई उल्लेख गर्न सकेका छौँ, उसलाई त्यहाँ लेखिदिन सकेका छौँ। त्यसले के हुँदैछ भन्दाखेरि हाम्रोहरूलाई आत्मनिर्भर बनाउन सक्यौँ। हाम्रोहरूले पनि 10 करोड देख्दाखेरि अप्पै यसको त म बैदार मात्रै हुन्छु भन्ने होइन, आफै गर्न सक्छु भन्ने त्यो सक्षमता प्रदान गर्न सकेको छ, त्यो हिम्मत प्रदान गर्यौँ। अहिले तपाईँहरू यो तपाईँहरू मिडिया लाइनमा हुन्छ, यो पक्का हो त भनेर विभिन्न ठाउँमा प्रोजेक्ट चल्दै गरेको कमसेकम 10वटा प्रोजेक्टमा मात्रै जानुभयो भने त्यो 10वटा प्रोजेक्टमा यो कुरा पाउनुहुन्छ। सबभन्दा ठुलो कुरा हामी पहाडै हौँ। जब जब प्रशासन हिजो घिसिङको टाइममा पनि गोर्खा हिल काउन्सिल भनेर चल्यो, जिटिए गोर्खाल्यान्ड टेरिटोरी अर्थात् गोर्खाहरूको टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर चलायो। तर यी दर्शन हिजोकाहरूसँग थिएन। हामीले स्पष्ट गऱ्यौँ, हाम्रो प्रशासनहरू भने हाम्रो फाइनेन्सियल यो एक्टिभिटिजमाथि हाम्रो मानिसहरूले स्पष्ट रूपमा स्थान पाएको हुनुपर्छ। हाम्रो स्पष्ट कुराहरू थियो अनि त्यो कुराहरूलाई हामीले कालेबुङमा स्थापित गर्न सक्यौँ। अहिले यङ केटाहरू पनि 10 करोड 15 करोडको प्रोजेक्टसँग काम गर्दैछ, यही दिएका छौँ। त्यो कारणले गर्दा हामी
ठेकादारी त यहाँले प्रोत्साहन गरिरहनु भएको छ, धेरैजनाले अब धेरै राम्रो राम्रो प्रोजेक्टहरूमा पनि काम गरिरहेछ। यो बाहेक है अब सबैजना त त्यो ठाउँमा पुग्न सक्दैन नि त, ठेकेदारी त सबैको बसको कुरा होइन, होइन। यो बाहेक चाहिँ जो अब हाम्रो धेरैजना भाइ बहिनीहरू, धेरैजना युवाहरू हुनुहुन्छ जो चाहिँ बेरोजगार हुनुहुन्छ, उहाँहरूको निम्ति पनि केही पहलको निम्ति यहाँले काम गरिदिनु भएको छ?
होइन, हामी यस्तो छ, हाम्रो कुरा नै स्वनिर्भरतामाथि हामी ज्यादा फोकस छौँ, काम गर्छौँ। चाहे यो टुरिज्मको सेक्टरमा हेर्नु भने कुनै पनि ठाउँमा विभिन्न ठाउँहरूमा ससानो ग्रुप्सहरूले आजकल टुरिज्ममाथि विभिन्न ठाउँमा प्रमोसनहरू गरिरहेछ। चाहे कतिवटा ठाउँमा जिप के अरे एडभेन्चरस टुरिज्ममाथि होस्, चाहे कति ठाउँमा तपाईँको के भन्छ त्यसलाई होमस्टे व्यवसायमा होस्, हरेक ठाउँमा हामी पुगेका छौँ। हामीले उसनेलाई उभ्याउन कोसिसहरू गरेका छौँ। इभन प्लेयर्सहरू जो फुटबल्सहरू खेल्छ, फुटबल फ्रेटर्निटीको होस्, क्रिकेट फ्रेटर्निटीको होस्, जो कोही हरेक क्षेत्रमा छ, म यसो गर भन्दिनँ, किनकि त्यसको लागि निपुणता मसँग छैन। तर जो जुन फिल्डमा निपुण छ उसलाई ब्याकअप गर्ने कुरामा हामी एटलिस्ट 90% उनीहरूसँग उभिएका छौँ। जुन जुन फिल्डसँग सम्हालेका छन्, जो फुटबल खेल्छु भने why not football खेल, म त खेलिनँ, म उसलाई किन सिकाउने, तर ऊ अघिबाटै मोटिभेटेडली फुटबल क्षेत्रमा छ भने हामी त्यहाँ उसलाई प्रमोट गरेका छौँ। उहाँलाई सकेसम्म फिनेन्सियल हेल्पहरू हामीले प्रदान गरेका छौँ। त्यसरी नै क्रिकेट खेल्नलाई गरेका छौँ। म्युजिक क्षेत्रमा हाम्रो यहाँदेखि कहाँसम्म पुगे, अल्बर्ट चिन्नुहुन्छ, कहाँबाट अल्बर्ट गए, 41 नम्बर पारीबाट गए, मनमित कहाँबाट गए, पारीबाट गए, अर्को जेक्सन के अरे एउटा सानो भाइ एउटा रिन्छेन पारीबाट गए। हामी हरेक म्युजिक क्षेत्रकाहरूलाई होस्, हामीले उहाँहरूलाई इन्करेज गर्न फाइनेन्सियली, मोरल्ली जहिलेसुकै उनीहरूसँग साथ लागेर हामीले काम गर्नको लागि जहिलेसुकै उभ्यौँ र त्यो स्थानहरूमा उहाँहरू पुगेका पनि छन्। यस्ता धेरै तमाम फुटबलरहरू अहिले कलकत्तातिर मोहन बगानतिर भएर खेलिरहेछ, कोही मोहम्मदन स्पोर्टिङ क्लबसँग भएर खेलिरहेछन्। हामी हरेक ठाउँमा उभिएका छौँ, हरेक ठाउँमा, किनभने म आफै जेनेरेट गर्ने भन्ने कुरा होइन, म आफै क्रिएट गर्ने भने जो अलरेडी उसले आफ्नो दक्षता जुन फिल्डमा राखेको छ उसलाई प्रोत्साहन गर्ने काममा हामी कतै कुनै फिल्डमा पनि आफूलाई पछाडि छाडेको छैनौँ। यी कुराहरू मानिसले स्पर्श गरेका छन्, स्पेसली यङ जेनेरेसनले, त्यो म विश्वस्त छु।
यहाँले यो म्युजिकको है अब स्पोर्ट्सहरूलाई लिएर कुरा गरी निकालिसक्नु भएपछि यो पनि छ नि, अब धेरैजनाको भनाइ छ हाम्रो पहाडमा चाहिँ एउटा राम्रो यो म्युजिकलाई लिएर है खेलकुदलाई लिएर एउटा राम्रो कलेज हुनुपर्थ्यो, एउटा राम्रो व्यवस्था त्यो भएको छैन भन्ने पनि धेरैको गुनासो नि, यसमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ भन्ने कुरा मात्रै निर्दोषको भयो नि, त्यो भन्ने कुरा मात्रै हिजो अस्ति मात्रै राम्रो एकदम ठुलो ठुलो त्यो एक्टिङ स्कुल्सहरूमा पास गरेर ग्रेजुएसन मास्टर्ससम्म गरेकाहरूले कालिम्पोङमा महिना दिनसम्म लगाएर एक्टिङलाई फिल्म कसरी बनाइन्छ, खेलिन्छ, एकदम त्यो प्रकारको ओरिएन्टेसन जस्तो वर्कसप 10 दिनको लागि राख्नु लागि कालिम्पोङमा यति थुप्रो एडभर्टाइजमेन्ट गर्यो। तर कालिम्पोङबाट मुस्किलले दुईजना, हेर्नुहोस्, कालिम्पोङ इन्जिनियरिङ कलेज हुनुपर्छ भनेर बार बार भन्यो, ट्राईको लागि पोलिटेक्निक सुरुवात गरे, अहिले बनाउने कगारमा छ। पोलिटेक्निकको लगभग लगभग क्यापेसिटी हो भने 4 वर्षमा 400 जना जस्तो हो, 3 वर्षको कोर्सेस हुनुपर्छ, 3 वर्षमा 400 जना जस्तो हो। तर अहिले गएर हेर्नु भने सबै फ्रेटर्निटीले, चाहे इलेक्ट्रिकल इन्जिनियरिङ होस्, चाहे सिभिल इन्जिनियरिङ होस् या कम्प्युटर इन्जिनियरिङ होस्, अटोमोबाइल इन्जिनियरिङ लिएर सबलाई लिएर 40 जनाको पर एनम एडमिसन छैन। यो देखिरहेका छौँ, यो यथार्थ हो।
किन होला चाहिँ, किन लाग्छ यहाँलाई यस्तो चाहिँ?
त्यो एउटा कुरा हाम्रो मानिसहरू सोच्छ कि बाहिर गएर पढ्नुपर्छ।
किनकि बाहिर गएर धेरैले पढिरहनु भएको हुन्छ।
आजको एउटा ट्रेन्ड छ कि बाहिर गएर शिक्षा लियो भने चाहिँ भयङ्कर हो, एउटा स्टेटस बन्छ भन्ने छ। त्यो कारणले गर्दाखेरि मानिसहरू बाहिर गएर सेम टाइपको कोर्सहरू बाहिर गएर पढ्छन्। त्यो कारणले उनीहरूको आफ्नो आफ्नो माइन्डमा के छ त्यो We don't know. तर यहाँ एउटा इस्टाब्लिस भएको हामीले देखिसकेका छौँ नि त। यो कुराले पर्याप्तसँग यो खोले तापनि अब त्यसमा पनि म्युजिकको कोर्स लिने के लिने भन्ने कति होला, त्यसको इन्फ्रास्ट्रक्चर बनाउँदा कत्रो खर्च हुन्छ गभर्मेन्टको, त्यसको त्यो भाइबिलिटी छ छैन भन्ने कुरा मैले जब पोलिटेक्निक कलेज यहाँ पोलिटेक्निक इन्स्टिट्युट यहाँ 25 करोडको त एउटा बिल्डिङ बन्ने, त्यहाँ के छैन यावत फेसिलिटीहरू प्रोभाइड गरेको छ। तर नो वान आजको दिनमा 30 जना एडमिसन पाउनु लागि एभ्री एकाडेमिक इयरमा त्यहाँ कठिन परिरहेको छ। प्रिन्सिपल्सहरूले आएर राम्रै प्राइभेट कम्पनीको जुत्ता बेच्नेहरूले जस्तो एडभर्टिजमेन्ट गरिरहनु परेको छ कि कलेजलाई यो के अरे पोलिटेक्निकलाई बचाउनु। This is the situation, यस्तो खालको सिचुएसन छ र ग्रेजुअली मान्छेको जरुरत अनुसारले बढ्दै जान्छ, गर्दै जान्छ, भइराखेको छ। त्यसमा यथेष्ट मान्नुपर्छ। तर यसको मतलब यो होइन यहाँबाट उता गर्नु भन्ने कुरा होइन, तर गर्ने प्रशस्त कुराहरू छ। र तर जो मानिसले जो अहिले तिमीले जुन प्रश्नमा भनिरहेको छ त्योभन्दा बढी कुराहरू अरूको जरुरतहरू छ जो अनिवार्य रूपमा गर्नुपर्छ, यसरी म भन्छु।
विशेष गरी अब यो चुनाव नजिकै छ है, चुनावलाई नै लिएर कुराकानी गरौँ। यसपालिको विधानसभा चुनावमा है यहाँहरूको मेन मुद्दा के रहनेछ? यहाँको आफ्नो पनि या त पार्टीको भनौँ, यहाँको आफ्नै चाहिँ के छ?
मेरो आफ्नो मुद्दामा हेर्नुहोस्, कालिम्पोङ एउटा राज्यको सबैभन्दा सानो जिल्ला हो, तथापि धेरै इन्फ्रास्ट्रक्चर वाइज अझै कालिम्पोङलाई बढाएर लानु जरुरत छ। त्यसमा स्पेसली रुरल एरियालाई रोड कनेक्टिभिटीमा अझै सुधारेर लानुपर्छ, हस्पिटल्सहरूको फेसिलिटीमा, इभन हाट सेट्सहरूको फेसिलिटीमा, स्कुल इन्फ्रास्ट्रक्चरको फेसिलिटीमा लिएर जानुपर्छ, जसमा नाबार्ड जस्तो एउटा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कहरूको स्थापना कालिम्पोङमा डिस्ट्रिक्ट लेभलको अफिसहरू हुन सकिरहेको छैन। त्यसको मुख्य कारणहरू ब्लक्सहरू बाइफर्केसन हुन पूर्णतया सकेको छैन। अहिलेसम्म कालिम्पोङमा केवल 4टा ब्लक छ। एउटा नाबार्डको office district head office यहाँ ल्याउनुपर्छ भने त्यसमा अनिवार्य रूपमा मोर देन 5 नम्बर्स अफ ब्लक्सहरू अनिवार्य रूपमा हुन ठहर गर्छ। इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर वाइज अझै पनि रुरल एरियामा कनेक्टिभिटी होस्, चाहे हस्पिटलहरू जस्तो होस्, यस्ता स्कुल बिल्डिङ्सहरू हामीले ठिकसँगले बनाउन नसकेको मुख्य कारणहरूमा यी कुराहरू छोडिएका छन्। र सब डिभिजन कालिम्पोङमा केवल एउटा भएको कारणले गर्दा प्रशासन जुन प्रकारले हामी हिजो बस्थ्यो, आजको पढ्दै गरेको नानीहरूको एउटा जेनरल नलेजमा त्यो कुरालाई इलाबोरेटले बुझ्ने के छ भन्दाखेरि एसडिओको पावर फङ्सन के हो, डिएमको पावर फङ्सन के हो, आइसीको पावर फङ्सन के हो, अनि एसपीको पावर फङ्सन के हो, त्यो बुझ्दैन। कारण एउटा डिस्ट्रिक्ट एउटा डिभिजन भएकोले गर्दा इत्यादि कुराहरूलाई बाइफर्केट गर्न अनिवार्य रूपमा छ। र रुरल हस्पिटलहरू जुन स्ट्यान्डर्डमा बढेको छ त्यसलाई धेरै ठाउँमा त्यही स्ट्यान्डर्डमा पुर्याउन सकिरहेको छैन। ब्लक 3 का दुई चारवटा, लाभा ब्लकका एउटा दुईवटा इत्यादि कुराहरू गर्नु छ। र अरू त रुरल कनेक्टिभिटी वाइज जुन सुधारेर ल्याउँदैछौँ यसलाई अझै बढोत्तरी गरेर यसको त्यो काम अत्यन्त रूपमा ज्यादा गरी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दाजु, जस्तो प्रकारले यो कालेबुङ सानो जिल्ला भनिरहँदा है, कालेबुङलाई पनि जिल्लाको घोषणा गरेको यत्रो भइसक्यो, यत्रो समय भइसक्यो, अहिलेसम्म पनि फुल फ्लेजेड जिल्लाको रूपमा अथवा भनौँ विभिन्न सब डिभिजनहरूको कुराहरू भइरहेको छ नि, यसलाई अहिलेसम्म कार्यान्वयन हुन नसकेको चाहिँ के कारण हो?
मुख्य कुरा कहिलेकाहीँ अब राज्यलाई हामी कन्भिन्स गर्ने त हो, माग्ने कहाँ हो, माथि गएर माग्ने राज्यलाई हो। हामी जब जब माग्छौँ कहिलेकाहीँ हाम्रो टेस्ट हुन्छ। कमसेकम कालिम्पोङले हिजो के हदसम्म राज्यसँग मिलेर बस्छु भन्दा डाक्टर हर्कको टाइममा कालिम्पोङ डिस्ट्रिक्ट पाएको मुख्य कारण त तपाईँलाई थाहा छ। त डाक्टर हर्कको त्यो तर्क, त्यो अवधारणालाई कालिम्पोङले स्वीकारेन फर्दर। फेरि हामी ग्राफ झऱ्यो, फेरि झऱ्यो, पछाडि फेरि मैले जितेँ, मैले जितेपछि धेरै कुराहरू हुन सकेको छ। एक एक कुरा म भन्नु सक्दिनँ, धेरैवटा कुरा हुन सक्यो कालिम्पोङको हितमा। फेरि हामी जब एमपी चुनाव आउँछ हामी फेरि तल झर्छौँ। झर्दाखेरि मागिरहने जुन चाहिँ त्यो इन्करेज भएर आफू बस्छ नि, मोटिभेटेड भएर आफू बस्नुपर्छ नि पहाडको नेताहरू, त्यति बेला त्यो अनुहार देखाइ नसक्ने सिचुएसन भएपछि कहिलेकाहीँ हामीले मागेको कुरा वाकैमा टाइमली पाउँदैन पनि, नपाएको मुख्य कारणहरूमा त्यो। नत्र भने कालिम्पोङको रूप मैले हेर्दाखेरि कुनै कुनै जिल्ला 24 परगना 26 परगनामा एउटा तपाईँको डिस्ट्रिक्टमा 30 जनाभन्दा बढी एमएलएहरू छ। कालिम्पोङमा एउटा एमएलए हो, यसमा एउटा डिस्ट्रिक्ट अलग छुट्टिनु भनेको वाकैमा कालिम्पोङको निम्ति बहुत ठुलो न्याय हो।
तर पनि यसलाई अझै एक्जिक्युसन गरेर अगाडि लानुपर्ने, प्रशासनिक तौरमा यसलाई तन्दुरुस्त बनाउनु पर्ने, एटलिस्ट एउटा सब डिभिजन छवटासम्म ब्लक अनिवार्य रूपमा हुनुपर्छ। ब्लक 1लाई बाइफर्केट गरेर एउटा ब्लक बनिनु र ब्लक 3लाई बाइफर्केट गरेर दुईवटा त्यहाँबाट हुनु भन्ने कुरो अनिवार्य छ। तर त्यो सबैको निम्ति मागिरहने एउटा सिचुएसन पहाडमा झट्टै इस्टाब्लिस भइहाल्दैन। त्यो कारणले त्यो दम हामीसँग हुँदैन। त्यो कारणले किनभने एमएलए त म मेरो लागि लड्दैछु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लागि। राज्य चलाउने सत्तालाई यदि एमपीसिपमा हामीले पहाडबाट राम्रो भोट दिनु सकेको भए नि एउटा हिम्मत हुन्थ्यो। हामीले त माग्ने ठाउँमा मात्रै बसेका छौँ, जब दिने हुन्छ हामीले कहिले पनि राज्य सत्तालाई फर्केर एकदम एउटा आँटले भोट दिएका छैनौँ। त्यसको मुख्य कारण रहेको छ कि हामीले यता जटिल जटिल कुराहरूलाई ल्याएर कालिम्पोङको निम्ति पूर्ण रूपले एउटा डिस्ट्रिक्टको रूपमा परिचालन गर्नुमा केही असक्षम छ भने कहिलेकाहीँ मानिसले नदिएको म्यान्डेट पनि मुख्य रूपमा यसमा कारण बन्छ।
विशेष गरी दार्जिलिङ पहाडमै है, कालेबुङ जुन चाहिँ अब सानो सानो डिस्ट्रिक्ट पनि, त्यसैमाथि धेरैवटा हामीले देखिरहेका छौँ। विशेष गरी जो नम्बर 1 लिडर हुन्छ त्यो धेरै जसो दार्जिलिङबाट नै, अनि जुनै पनि पार्टीहरू पनि भयो दार्जिलिङले नै चलाइरहेको देख्छौँ। कालेबुङलाई चाहिँ अलिकति पछाडि पार्नु खोजिएको हो या त तपाईँले पनि कोही बेला जिल्ला परिषदको कुरा उठाइरहनु भएको हुन्छ यस्तो क्षेत्रमा, तपाईँलाई पनि के कालेबुङलाई चाहिँ अलिकति हेला गरेको खालको केही महसुस भएको हो या त के हो?
होइन, कालिम्पोङले फिलहाल त्यसरी महसुस गर्दैन। कालिम्पोङमा निर्णय गर्नलाई कालिम्पोङलाई त्यो स्वाधीनता प्रदान गरेको छ वर्तमानमा। विगतमा त्यस्ता कुराहरू हुने गर्थे, हुन्थ्यो पनि, तर पछाडि अहिले आएर त्यस्तो छैन। अनि कालिम्पोङ अगाडि बढ्नुपर्छ, तर कालिम्पोङमा आफ्नो भित्रमा त्यो सक्षमता पनि राख्नुपर्छ। कालिम्पोङले गरेर देखाउने गर्ने कुराहरूमा धेरै छ, तर हामीले अल अफ सडन रातोरात हरेक कुरा हुनु सम्भव छैन। राज्य र केन्द्रको जुन मतभेदहरू घरिघरि हुने गर्छ, त्यसले पनि त्यसको साइड इफेक्टमा पनि कतिवटा सबै कुरा इमिडिएट हुन नसकिरहेको मुख्य कारणहरूमा आउँछ। त्यो कारणले गर्दा मलाई आजको वर्तमान परिस्थितिमा यो भन्नु सठिक म महसुस गर्दिनँ कि दार्जिलिङले फिलहाल हामीलाई हिजो जस्तो गरेर अवहेलना गर्छ भन्ने दृष्टिभङ्गी राख्छ। कालिम्पोङलाई त्यो काम गर्ने स्वाधीनता प्रदान गरेको छ। त्यसको निम्ति फिलहाल हाम्रा माथिको शीर्षस्थ नेताप्रति म धन्यवादी पनि छु।
तीनवटा विधानसभा क्षेत्रमा केवल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा सिट जितेको है योभन्दा अघिल्लो इलेक्सनमा। यसपालि 26 को जुन चाहिँ चुनाव भइरहेछ यसमा तिनैवटामा जित्न सक्ने कतिको सम्भावना यहाँलाई कति लागेको छ?
होइन सर, तपाईँलाई भनिदिउँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा म जितिसकेपछि मात्रै बन्नेको पार्टी हो। उक्त समय एउटा जिजिएमएमकै एउटा हिस्साको रूपमा काम गर्ने गर्थे, त्यस बादमा गएर बिजिपिएम बन्नेका हुन्। अनि प्रथमपल्ट तिनवटा सिटमा प्रथमपल्ट चुनावी रण मैदानमा हामी छौँ। मलाई विश्वास लाग्छ दार्जिलिङ अनि खरसाङले पनि राम्रोसँग पर्फर्म गर्छ अनि योपालि विजयको ओर बढ्छ भन्ने कुरा 100% म विश्वस्त छु। लास्ट टाइम
दुईजना अब जुन चाहिँ कालेबुङ, खरसाङ अनि दार्जिलिङबाट जो क्यान्डिडेट चुनिएको छ है, कतिको यहाँ सेटिस्फाई हुनुहुन्छ कि उहाँहरू चाहिँ एकदमै यो, उहाँहरू नै हुनुहुन्थ्यो जो चाहिँ योग्य क्यान्डिडेट भन्ने कतिको लागेको छ यहाँलाई?
सबभन्दा ठुलो कुरा त म कसरी चुन्ने त्यो चाहिँ आश्चर्यको विषय हो। उहाँहरू चुनिनुपर्छ भन्ने चाहिँ आश्चर्यको विषय हो। योग्यताले, एजुकेसनले, सबै कुराले, अनुभवले हामी मभन्दा स्पेसली पुख्त हो। म त व्यवसाय गर्दै गर्दाखेरि मानिससँग दुई चारवटा काम गर्दाखेरि यो ठिक छ क्या भनेर पक्रेर नेता बनाइदिएको बाई डिफल्ट भनौँ। ममा आफैमा अहिले पनि म भन्छु, म आफैलाई त्यति योग्य ठहर गर्दिनँ। मभन्दा ज्यादा गर्न सक्ने मानिसहरू हारेका छन्, जितेनन्, मौका पाएनन्। हामीलाई मौका पब्लिकले दियो, जति गर्न सकियो त्यति नै हो। तर मभन्दा योग्य मानिसहरू आज विजय सर हुनुहुन्छ अनि अमर लामा दाजु हुनुहुन्छ, उहाँहरू विधानसभामा गयो भने जति मैले डेलिभरेन्स गरेँ पहाडको या त कालिम्पोङको लागि, त्योभन्दा बढी डल्लै पहाडले ज्यादा गर्नेछ पहाडको पक्षमा भन्ने कुरामा म अति विश्वस्त छु। यदि उहाँहरू जितेर गयो भने मैले गर्ने काम जति छ, मेरोमा दर्शन छ, त्यसको प्रस्तुत गर्ने हुन्छ नि, आफ्नो आफ्नो ढङ्ग हुन्छ। गीत खुबै राम्रो गाउँला म, तर मेरोमा शब्द लेख्ने छैन भने मैले कहीँ न कहीँ त शब्दकारलाई नै पर्खिनु पर्यो। गुनगुनाउने क्षमता मसँग छ होला, तर त्यसलाई म्युजिक भरिदिने मान्छे छैन भने त म अधुरै रहन्छु। त्यो कारणले म गाउनु सक्ने गायकसम्म होला, या त म लिरिक्स लेख्न सक्ने लिरिसिस्टसम्म होला, तर सबैको कम्बिनेसन हुनु जरुर पर्छ। यो पहाडको तिनवटा सिट जित्यो भने दुईजनाको जुन योग्य व्यक्तिहरूलाई यसपालि चुनावी रणमैदानमा उतारेका छन्, उहाँहरूले निश्चय नै पहाडको हितार्थ मभन्दा ज्यादा गरी काम डेलिभर गर्छ भन्ने कुरामा म अति विश्वस्त छु।
दार्जिलिङ विधानसभा क्षेत्रलाई विशेष गरी कुराकानी गरौँ है। दार्जिलिङलाई लिएर चाहिँ हामीले सुनिरहेका छौँ, अजय एडवर्ड्स पनि कतै हल्ला छ है, उठ्न सक्ने, अनि त्यसको साथसाथै फेरि गोर्खा जनमुक्ति मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ कम्बाइन भएर पनि उठ्न सक्ने भन्ने पनि चर्चा छ, हल्ला छ है। धेरैजनाले त्यसो पनि भनिरहनु भएको छ। के लाग्छ यहाँलाई, ती दुई पार्टी है अब एक भएर अनि अजय एडवर्ड्स नै क्यान्डिडेट भयो भने कतिको चुनौतीपूर्ण हुनेछ यहाँहरूको पार्टीको निम्ति, यहाँहरूको क्यान्डिडेटको निम्ति?
हेर्नुहोस्, हामी अलरेडी नै पहाडमा आफ्नो दममा इस्टाब्लिस भएका पार्टी हौँ। दार्जिलिङमा 60,000 भन्दा बढी आफ्नो भोट छ बिजिपिएमको, एकदम सेक्युर भोट हो। 60,000 भन्दा बढी आजको दिनमा मिनिमम भनेको 60,000 एन्ड एबभ भोट एकदम कन्फर्म बिजिपिएमको दार्जिलिङ कन्स्टिट्युएन्सीमा अलग्गै छ। त्यसमा अझै कोअर्डिनेट राम्रो गर्न सक्यो, पब्लिकलाई अझै मोटिभेट गर्न सक्यो, आफूतिर खिच्न सक्यो भने यही भोटलाई केही हदसम्म 10-5 हजार मात्रै बढायो भने बिजिपिएम हार्दैन, बुझ्नुभयो त? अनि दुईवटा जोल्ठेर उठ्नु भनेको एउटा अन्डरस्ट्यान्डिङमा आएर एक भएर उठ्नु भन्ने कुरा वास्तवमा हामी आफैमा चाहिँ के होइन भन्ने लाग्नु हो नि त। हामी कसैलाई सहयोग मागेकै छैनौँ, लु मिलेर लडौँ न कसैलाई भनेका छैनौँ भने हाम्रो आफैमा सक्षम छौँ भने हाम्रो एउटा कन्फिडेन्स पनि हो। त्यो कारणले म त्यसरी भन्छु कि उहाँहरू जोडिएर भए पनि तोडेर भए पनि जे गरे तापनि योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहाडमा राम्रोसँग मार्जिनसँग जितको ओर बढ्छ भन्ने कुरामा चाहिँ म 100% विश्वस्त छु।
खरसाङलाई लिएर यहाँले अमर लामा सरको नाम अगाडि आइरहेको छ है। खरसाङमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको त्यस्तो सक्षम नेता नभएको जसले गर्दा चाहिँ दार्जिलिङबाट उहाँलाई लिएर लडाउनु परेको या त के हो?
त्यस्तो होइन, किनभने खरसाङमा जति नेताहरू बन्न लायक थिए र उहाँहरू अलरेडी विभिन्न सभासद भएर इन्गेज भइसक्नु भएको छ। अमर लामा सर सेन्ट्रल कमिटीको सेक्रेटरी पनि हो नि त, होइन? सेन्ट्रल कमिटीको उहाँ सेक्रेटरी अमर लामा एउटा एक्जिक्युटिभ मेम्बर सेन्ट्रल कमिटी मात्रै भयो, एउटा त्यो प्रकारको कन्ट्रोभर्सीको दृष्टिकोणले हेर्नु पनि पर्थ्यो। एउटा प्रेसिडेन्ट अवगै अनित थापा सर उयस हुनुहुन्छ, के अरे जिटिए चिफ भइसक्नु भएको छ। म भाइस प्रेसिडेन्ट अवगै म कालिम्पोङ एमएलए भइसकेको छु। Most of the Satish Pokharel vice president, उहाँ अवगै सभासद हुनुहुन्छ। त सेक्रेटरीसिप चाहिँ के क्लरिकल हो त? अन्त उसको पनि ओहदाको रेस्पेक्ट गर्नुपर्छ। भारतीय गोर्खा जनमुक्ति मोर्चा भन्ने कुरा आफ्नो पार्टीभित्र जसले आफ्नो समय दिएका छ, आफ्नो डेडिकेटेडली खटेका छ, त्यसको न्यायको निम्ति आफै उभिनुपर्छ भन्ने एउटा कमिटमेन्ट छ। त्यो कारणले गर्दा अमर लामा सर डल्लै सेन्ट्रल कमिटीको एउटा की पर्सनको रूपमा शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ। उहाँलाई त्यो मौका कहाँ प्रदान गर्ने, उसलाई सठिक उसको व्यक्तित्वलाई सुहाउने भनेको एउटा काहीँ न काहीँ एउटा त्यसो भए त राजु विष्टलाई आजभन्दा 6 वर्ष अगाडि मणिपुरबाट किन ल्यायो, जसले नेपाली पनि ठिकसँगले फड्कालेर बोल्दैन थियो। त्यति बेला त पहाडको मान्छेले यिनी पहाड बाहिरका आयो भने न, अहिले हामी सानो कुरामा चाहिँ आएर त्यस्तो भन्छौँ भने त्यसो बेला त्यसको जवाबदेहिता पनि हामीसँग हुनुपर्छ। राजु विष्टलाई त लु गोर्खा अरे, जसन सिंह, एसएस आलवेले जस्तो अजातीय गोर्खाहरूलाई पनि हामीले भोट दिएर जिताएका हौँ। त त्यो ठुलोपन कङ्ग्रेस, माफ गर्नुहोस्, त्यो ठुलोपन आजको दिनमा खरसाङकोले राख्नेछ भन्ने कुरा म विश्वस्त छु र निश्चय उहाँ विजय हुनेछ। यो हाम्रो अड्कल होइन, हाम्रो एउटा कन्फिडेन्स हो।
खरसाङबाट है उहाँसँग टक्कर दिने है, अब के अरे केस फुलेकैसँग, राजनीतिमा केस फुलाउनेसँग नै टक्कर दिने भन्दै हामीले सुनिरहेका छौँ। यसपालि जो भाजपाबाट नै योभन्दा अगावै विधायक बनिसक्नु भएको निरज जिम्बाज्यू पनि म नै टक्कर गर्छु भनेर पनि आउने सुनिरहेका छौँ। कतिको टक्कर उहाँहरू दुई बिचको है, उहाँले भनिरहनु भएको छ म ह्याट्रिक गर्छु योपालि है, ह्याट्रिक हुन्छ मेरो, 3 पल्ट विधायक हुन्छु भन्ने उहाँको पनि दावेदारिता रहेको छ। कतिको उहाँ दुईजनाको प्रतिस्पर्धा चाहिँ जोरदार हुने के लागेको छ यहाँलाई?
पहिलो चाहिँ पब्लिक कतिको कन्सियस छ त्यस कन्स्टिट्युएन्सीमा, त्यो म्याटर्स गर्छ। किनभने एक व्यक्ति चुनावमा उठेर जित्नको लागि मात्रै हेट्रिक गरिन्छ र त्यसै प्रसङ्गमा जोडेर मानिसहरूले उसलाई भोट गर्छ भने पब्लिक त्यहाँ कति अवेर छ भन्ने कुरा स्पष्ट हुन्छ।
पर्फर्मेन्स वाइज उहाँले लास्ट 2 टेन्योर्समा भनौँ न, 7.5 वर्षमा गर्न सकेका र गरेका काम पब्लिकको हितार्थ के छ त्यसको अड्कलबाजी, त्यसको विश्लेषणसम्म नगरिकन अब मान्छे ब्लाइन्ड अन्धभक्तको रूपमा भोटिङ गर्छ भने त्यो कुराको रिजल्ट बेग्लै हुनसक्छ। उहाँको पर्फर्मेन्सको आधारमा होइन, मानिसको अज्ञानताको कारणले, बुझ्न, अन्धकारको शक्तिहरूको प्रभुत्वको कारणले, असरको कारणले उहाँले जित्नै सक्छ, म त यसरी भन्छु। तर यदि कन्सियसली अवेर भएर एउटा अवेर नागरिकको रूपमा भोट गर्छ भने अवश्य यसपालि एक योग्य र एउटा सिजन व्यक्तित्वको हिसाबले अमर लामालाई हामी मान्न सक्छौँ। त्यो कारणले गर्दा हेट्रिक एक व्यक्तिले गर्ने कि विकासले गर्ने, हेट्रिक डेलिभरेन्सले गर्ने कि एक व्यक्तिले गर्ने, यो यसको लडाइँ हो, यसको निर्णायक छलफल गर्ने समय हो यो। त्यो कारणले गर्दाखेरि म के तिनपल्ट उभिएर तिनपल्ट जितेर मैले गर्न सकेको उपलब्धि पो माइने राख्छ त। तर तिनपल्ट जित्नुकै मात्रै लागि ऊ कोही उड्दैछ भने एक व्यक्तिको लागि आजकल खरसाङको मानिसहरूले त्यो निर्णय गर्छ भने त्यो हाम्रो भुल होइन, त्यो अवश्य त्यहाँका भोटर्सहरूको, खरसाङको मानिसहरूको निर्णयको गल्ती हुनैसक्छ।
विशेष गरी दाजु, यहाँप्रति विभिन्न आरोपहरू पनि आइरहेको हुन्छ, कहिलेकाहीँ विवादहरू पनि भइरहेको हुन्छ है। त्यस्तै एउटा आरोप यहाँले जुन चाहिँ कोइरीमा है आफूले नगरेर एउटा विधायकले आफ्नो परिवारको नाममा पनि कोइरी खोलेको भन्ने विभिन्न प्रकारको यो विवादास्पद कुराहरू पनि फैलिरहेको छ नि, यो बारेमा यहाँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, पहाडमा अनि डल्लैमा खननलाई लिएर, माइनिङलाई लिएर सर्टिफाइड मान्छे खोज्नु पऱ्यो भने नेपालीमा कोही पनि छैन, एक्सेप्ट मेरो परिवार। गर्व गर्ने कुरा चाहिँ त्यहाँ हो। र यदि रूदेन लेप्चाको परिवारमा कोही त्यो व्यक्ति क्वालिफाई थिएन भने पनि बङ्गालीहरू आउँथ्यो, बिहारी आएर गर्थ्यो। सो गरिरहेछ दुईवटा बिहारी, एउटा समिम, एउटा के भन्छ मण्डलले गरिरहेछ। म मात्रै होइन, कालिम्पोङ गरिरहेछ। उनीहरूलाई किन कोसेन? यहाँ मान्छे जेलुसीले मात्रै त्यसो भन्ने गर्छ। रेलीमा माइनिङ 3 व्यक्तिले गर्छ, एउटा समिम अहमद, एउटा सम मण्डल, अभिषेक मण्डल, अनि म गर्थेँ। मेरो पार्टनरसिपमा बुढिया थियो, अहिले बुढिया एक्लै गर्छ, मैले क्विट गरेँ त्यहाँबाट। टेक्निकली एज एमएलए मैले गर्नु हुँदैन, सो क्विट गरेँ। त यहाँ तर्क दिने कुरा चाहिँ त्यहाँ हो। त अरू कहाँ गयो हाम्रो एमएलएले गर्नु हुँदैन भन्नेले त्यसको बिडा थाम्ने हो भने त समिम अहमदले गर्नु हुँदैन थियो, त्यहाँ अभिषेक मण्डलले गर्नु आउँदैन थियो। क्वालिफाई गर न, यहाँ आइएएस गर्छ भने गर, डब्लुबिसिएस गर्छ भने गर, आइपिएस हुने हो, तर योग्यताले हो न। हामी त्यहाँ पुगेको भन्ने कुरा चाहिँ क्वालिफाई गरेका हौँ। त्यसमा कसैलाई बाहिरबाट घुस दिएर हुने भने कतिजना मान्छे हुन्थ्यो। हामी त्यो क्राइटेरिया फुलफिल पछि त्यो एचिभ गरेका व्यवसाय हो। त नेपालीहरू अरू किन भएन? डल्लै दार्जिलिङ खरसाङमा खोज्नुभयो भने माइनिङमा इनलिस्टेड गोर्खामा हाम्रो परिवार मात्रै हो, त अरूले पाएको छ। त्यसको मतलब मैले नगरेको भए आज रेली अर्को जातिले गर्दै गरेको हुन्छ, जस्तो कि अहिले दुईवटा अभिषेक मण्डल छ, एउटा समिम अहमदले गरिरहेको छ। त्यसरी नै तपाईँ तल जलपाइगुडी क्षेत्रमा जानु म्याक्सिमम् कि त पन्जाबी छ, कि त बङ्गाली छ, कि त मारवाडीले गरिरहेछ। So that is going on.
योग्यताकै कुरा पक्षबाट यहाँले पाउनु भएको त्यो ठिकै छ है। धेरैजनाले चाहिँ यो इच्छालाई नै पुरै गाउँलाई नै एफेक्ट गर्ने गरी पनि यहाँहरूले काम गराउनु भएको भन्ने पनि आरोप छ, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ दोषारोपण राजु विष्ट स्वयं फिल्डमा जानुभयो, त्यहाँ एक ढुङ्गा पनि रुदेनले उचालेको देख्नु भएन। राजु विष्टज्यू नै मेरो लागि गइदिनु भएको बिचरा, म त यसो भन्छु, दोष लगाइरहेको थियो, अर्काले हो होइन भनेर छानबिन गर्नु बिचरा हिँडेरै गए, म उसप्रति धन्यवाद दिन्छु। तर त्यो ठाउँमा जुन ठाउँमा दोषारोपण भए त्यो ठाउँमा खननको एक ढुङ्गा उकाएको छैन, आज पनि एक ढुङ्गा उकाएको छैन। कारण जुन ठाउँमा एलोकेट गरेको साइड थियो त्यो साइडसम्म गाडी पुग्ने भनौँ भने सुविस्तै छैन, जानै सकेको छैन। तथापि किन गरियो भन्दाखेरि राजनीति घटनाक्रम मात्रै मान्छु म। अजय एडवर्डज्यू जानुभयो, मैले भुल गरिनँ, डाक्टर हर्कबहादुर छेत्री जानुभयो, मैले त्यसको बादमा राजु विष्टज्यू नै जान्नुभयो। तर मेरो व्यवसाय त स्टिल चल्यो नि।
हामीले केही त्यहाँको स्थानीय मानिसहरूको पनि देखेको थियौँ नि, केही स्थानीय मानिसहरूले पनि तपाईँप्रति आरोप लगाइरहनु भएको, विभिन्न यस्तो भइरहेको छ भन्ने कुराहरू पनि थियो नि, त्यो चाहिँ के हो, के लाग्छ यहाँलाई?
त्यो चाहिँ यस्तो छ नि, त्यस्तो राजु विष्ट गइसकेपछि राजु विष्टकोबाट दुई चार पैसा पाउने मान्छे त बोल्छ नि त, बोल्दैन। अजय एडवर्डजी गएपछि अजय एडवर्डजीबाट पाउने दुई चार पैसा पाउने मान्छे त बोल्छन् नि त।
तर वास्तविक हामीले हाम्रो काम गराई पार्टिकुलर जुन ठाउँमा उहाँहरू बोले, त्यहाँ गए, त्यहाँ खनेको विटनेस चाहिँ कसले दियो? फेरि कुरा त त्यो आउँछ नि। दोषारोपण एउटा कुरा हो, जेलसी एउटा कुरा हो, साक्षात त अलग कुरा हो। यो स्पष्ट छ। राजु विष्टजी त डल्लै घुम्थ्यो, त्यहाँबाट त आवाजै मर्यो। राजु विष्ट गएपछि फेरि आवाज आएन, किनभने राजु विष्टले दोष लाउने त्यहाँ जग्गा पाएन। भनेपछि राजु विष्टभन्दा ठुलो मान्छे थिएन मेरो विरोधमा। ऊ गएपछि सबै बोल्न छोडे। बोल्न छोडेको कुरा के हो? उसले त्यो ठाउँमा यो कुरा खननलाई बन्द गर्ने कुनै आधार नभेटेपछि बन्द भयो। त्यो कुराहरू त हेर्नुहोस्, एउटा विमल दाजुको पनि पक्षको मान्छे छ। अहिले विमल गुरुङ दाजुले गलतै गरे पनि उसको पक्षमा उभिन्छन्, हामीले सठिकै गरे त पनि हाम्रो विपक्षमा उभिन्छन्। आफ्ना आफ्ना पोलिटिकल लिडर्सहरूको आफ्ना आफ्ना फलोवर्सहरू छ, उनीहरूले कमसेकम उसको इमेजलाई ड्यामेज गर्नको लागि यसो केही न केही गर्ने गर्छ। त्यो त्यसकै घटनाक्रमभित्र आउँछ यो सबै कुराहरू।
विशेष गरी यही परिप्रेक्ष्यमा यति बेला एउटा एकदमै जल्दो बल्दो मुद्दा बनेको छ एसआइआर है। एसआइआरलाई लिएर यहाँहरूको हरेक जनसभाहरूमा पनि यति बेला एसआइआरलाई नै लिएर धेरै जसो कुराहरू भइरहेको छ। यो पालिको चुनावमा विशेष गरी एसआइआर एउटा मुख्य मुद्दा पनि बनेको छ है। यसलाई लिएर चाहिँ यो एसआइआरमा जस्तो प्रकारले विभिन्न मानिसहरूको डिलिटेड भयो, धेरैजनाको एडजुडिकेसनमा छ नामहरू है। यस विषयलाई लिएर यहाँले कसरी हेरिरहनु भएको छ?
तर यो त बीजेपीको एउटा चाल थियो, स्पष्ट म भन्दै आएको। एउटा विशेष धर्मावलम्बीहरू जो मुस्लिमहरू छन् र एउटा जातिमा गोर्खाहरू छन्, यसलाई टार्गेट गरेको मुद्दा हो एसआइआर। एनआरसी लाउनु नसकेको कारणले गर्दा एउटा भोटको न्यु पारेर एसआइआर लगाइएका हुन् र जसले डिलिट भएको छ, डिलिट भएको मतलब ऊ भारतको सिटिजन फर्दर होइनन्, स्पष्ट रूपमा बुझ्नुपर्छ। अब उनीहरूलाई रिज्युम कसरी हुन्छ त्यो स्पष्टता पनि कतै छैन। रिज्युम हुन्छ या हुँदैन। आज मात्रै रिसेन्टली 10 लाख जुन चाहिँ एडजुडिकेसन गर्नेलाई भेरिफिकेसन लिएपछि 4 लाख पुरापुरी काटिएको न्युज आइसकेको छ बेङ्गाल टोटलमा। भनेपछि हाम्राहरू जति पनि यो अब्जर्भेसनमा परेका छन्, विचाराधीन अवस्थामा परेका छन्, उहाँहरूको कति काटिने हो त्यो अहिले नै हामीले भनिहाल्नु स्पष्ट हुन्न। तर यहाँ आउँछ नि, मैले हिजो मात्रै यहाँ एउटा इन्सुरेन्सको एजेन्ट गर्दै गरेको दुईजना बहिनीहरू आउनु भएको थियो यही अफिसमा। एकजना बहिनीले भन्दै थियो, अब म के हुन्छु, कारण मेरो बाउको आयो, आमाको आयो, मेरो चाहिँ डिलिट भयो, अब म त पुरै डिलिट छ। त्यति बेला मेरो केवाइसी गर्नुपर्ने, केवाइसी मेरो ल्याप्स भइरहेको छ, केवाइसी गर्नुपर्ने, अब मेरो के हुन्छ? हिजो अस्ति मात्रै म, माफ गर्नुहोस्, जलढका गएको थिएँ। जलढकामा एउटा बहिनी रुँदै थिए कि उसको बाउ 5 वर्ष भयो रिटायर भएर पेन्सन पाउँदै गरेको, उसको नाम नै डिलिट भयो। उनीहरूको अवस्था के हुन्छ? धेरैजना नेपालबाट बिहा गरेर यता आएको घर आमा बनिसकेकी महिलाहरू छन्, जोहरू उसको नाम नेपालको भएरै काटिएका छन्। ओके, तर हामी त नेपालसँग त सांस्कृतिक रूपले सबैसँग सम्बन्ध भएको हो नि त, बिहा गर्नु त इलिगल मान्नु सक्दैन नेपालकोहरूलाई अहिलेसम्म। या यी कुरालाई चाहिँ यसरी चाहिँ सेफगार्ड गरिन्छ भने गोर्खाहरूको लागि किन लेखिएन? एउटा कुरा छ। मोस्ट अफ the नेपालबाट 2002 पछि बिहा भएर आएको ज्यादातर के अरे स्त्रीहरूको नाम काटिएको छ पहाडमा। एक त स्पष्ट त्यो इलिगल हो त। त्यसो भए इन्डियन कन्स्टिट्युसनले नेपालबाट बिहा गरेर ल्याउने, यहाँ आइसकेको र यहाँ आएर नानीको आमा भइसकेकोहरू त्यसो भए इलिगल भयो त? अब यो प्रश्न आउँछ। त्यति मात्रै होइन, रेलीमा दाजुको पनि आएको छ, मुनिको भाइकोमा आएको छ, बिचको माइलाको चाहिँ काटिएको छ। यस्ता धेरै। अनि ती परिवारहरू फ्रस्ट्रेसन र डिप्रेसनको शिकार छ। एडजुडिकेसनमा पर्नेहरू आज फाइल बोकेर 10वटा दस्तावेज लिएर आफूलाई सिटिजन साबित गर्नुको लागि कोर्टको चक्करहरू मारिरहेको छ। उनीहरूकोमा पैसा छ छैन, I don't know. उनीहरू त्यो समस्यामा परेर कुदिरहेको छ, थाहा कि छैन। अनि हेर्नुहोस्, यो कुरा स्पष्ट छ। अरू भारतीयहरूलाई जोहरू हिन्दू छ, बुद्धिस्ट छ, क्रिस्चियन छ, जोहरू बङ्गलादेशबाट आए, अफगानिस्तानबाट आए, पाकिस्तानबाट आए, उनीहरूको रिज्युम हुन्छ सिटिजनसिप, तर मुस्लिमको हुँदैन, यो चाहिँ डिलिटेड छ भने। अनि गोर्खाहरूको हुँदैन, कारण नेपालबाट आएका भनेर लेखेका छैनन्। अनि हाम्रो डिलिट हुने साथै हामी फरेनर भन्न सक्छौँ। मेरो जात, मेरो जस्तै भाषा, मेरो जस्तै खानापिना र एउटै संस्कार र संस्कृति मिल्ने एउटा अलग राष्ट्र त्यहाँ छ। नेपालमा भएको कारणले गर्दा तिम्रो र मेरो भोट काटेको खण्डमा जसरी नाम डिलिट भएको छ, हामीलाई तिमीहरू फरेनका हो, नेपालबाट आइस भनेर भन्नै सक्छ।
त्यो कटघरामा उभिएका परिस्थितिभित्र हामीले आफैलाई कसरी सुरक्षा गर्ने र मेन कुरा भोटभन्दा ठुलो कुरा सामनेका हाम्रो छिमेकीलाई त्यस तनावबाट कसरी ओभरकम गराउने, यो अहिले ठुलो चुनौती हाम्रो सामाजिक जिम्मेदार भएर रहेको।
दाजु, यहाँ अलिकति मैले यहाँलाई रोक्न चाहेँ है। जस्तो प्रकारले यहाँले सिटिजनसिपको कुरा गर्नुभयो, जुन चाहिँ एसआइआर रहेको छ, एसआइआर प्रक्रियाबाट जुन चाहिँ मतदाता सूचीमा नाम आइरहेको छ, यो चाहिँ केवल भोटको निम्ति, मतदानको निम्ति मात्रै हो या त यसले पुरै सिटिजनसिपलाई नै यसले बोकेको छ, के भन्न चाहनुहुन्छ यसलाई?
नो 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 नो, हिजो अस्ति मात्रै आएर अमित शाहले स्पष्ट भन्नुभयो, हिजो अस्ति मात्रै आएर अमित शाहले स्पष्ट, जो मान्छेको भोटिङ राइट छैन उसको सिटिजनसिप के हुन्छ?
यो धेरैजनाकोमा चाहिँ एउटा कन्फ्युजन रहेको छ नि।
एभ्री सिटिजन सिटिजनसिप पाउनु भनेको उसको भोटिङ राइट इटसेल्फमै आउँछ। त डिलिट भएर भोट लाउने अधिकार उसँग छैन भने उसको के रहन्छ? कुरा त यो हो नि, ऊ सिटिजनसिप भारतको रहँदैन, त्यही कारणले त डिपोर्ट गर्छु भनेर भन्दैछ। डिलिट केबाट? भोटर लिस्टबाट डिलिट गरेको मान्छेलाई त ऊ डिपोर्ट गर्छु भन्दैछ अमित शाहले। पहिला डिटेक्ट गर्छु म, त्यहाँबाट डिलिट गर्छु म, त्यसबाट डिपोर्ट गर्छु भनेको त सिटिजनसिप खारिज भएको मान्छेलाई त ऊ डिपोर्ट गर्न चाहन्छ। त सिम्पल्ली यसलाई किन कन्फ्युज बनाइरहने? सिम्पल्ली छ, अन्यल पर्नै हुँदैन।
धेरैजनामा यो अन्यलता यति बेला रहेको छ हाम्रो दर्शकहरू।
यो मैले सुरुवातदेखि भन्दैछु, यो एनआरसी पार्सियल ढङ्गमा लाउँदैछ, रिजन वाइज लाउँदैछ, डल्लै भारतवर्ष एट अ टाइम नलगाएर पार्सियली लाउँदैछ एज सी के अरे एसआइआरको रूपमा चाहिँ वास्तवमा एनआरसी नै लागु हो। यसलाई प्रोटेक्ट गर्ने सिएए छ। सिएले कसलाई बताउँछ भन्दाखेरि जोहरू बङ्गलादेशबाट भागेर आएको हिन्दू छन्, क्रिस्चियन छन्, बुद्धिस्ट छन्, फारसी छन्, त्यसरी नै पाकिस्तानबाट आएको हिन्दू छन्, बुद्धिस्ट छन्, क्रिस्चियन छन्, फारसी छन्, त्यसरी नै काबुलबाट आएको। तर मुस्लिम्सहरू उल्लेखित छैन सिएले, उसलाई प्रोटेक्ट गर्दैन, जसरी कि गोर्खाहरूलाई पनि गर्दैन। यो कुरा स्पष्ट हुनुपर्छ, हामी स्पष्ट हुनुपर्छ। र हामी भोटबाट डिलिट भएको छौँ भने डिपोर्ट पनि हाम्रो भागमा आइसकेको कुरा हो। तर विद्रोह हुन्छ, बाध्य गर्नुपर्छ अनि कानुनले यसलाई फेरि संशोधनमा ल्याउनुपर्छ, तब मात्रै रिज्युम हुनसक्छ। नभए डिलिट भएका मानिस फिलहाललाई उसको काखमा फर्दर जन्मेका नानीहरू ज्ञानी होला, इक्जाम लेख्नु पाउला त, बाउको नामै अनरेजिस्टर्ड छ भारतवर्षको सिटिजनसिपमा भनेपछि ऊ फर्दर उसको नानीहरूले भारतको एउटा सिटिजनको हैसियतले यहाँको नोकरीहरूमा, यहाँका हरेक ठोरामा त्यो अपर्च्युनिटीहरू पाउँछ भन्ने एउटा प्रश्न उठिहालेको छ। यो अवस्थामा हामी छौँ। हिजो मात्रै एउटा भाइ आएको थियो, उसको स्वास्नीको नाम काटे भन्छ, स्वास्नीको नाम काटे भन्छ, कहाँ किन भनेको छ, उनी नेपालबाट 2003 मात्रै बिहा भएर आई, ठिक छ। त्यसलाई त कहिले पनि हामीले त्यसमा दुविधामा पर्नु हुँदैन। हाम्रो गाउँमा एउटा स्विस नागरिक पनि यहाँ आयो, यहीँकोसँग बास गरे, उसले इन्डियन सिटिजनसिप पाएको छ, उसले उहाँ सरेन्डर गरेको छ। आज यहाँ बिहा भएर आउनेहरू कसरी ती अधिकारबाट वञ्चित हुँदैछ, यो स्पष्ट छैन यो एसआइआर। त्यो कारणले यसले मानिसलाई तनावमा एक प्रकारले सफोकेसन भएको छ। निश्चय नै मलाई यसलाई चाँडोभन्दा चाँडो सुधारेन भने यो विस्फोट पनि एउटा आन्दोलन रूपमा विस्फोट हुनु पनि हुनसक्छ।
विशेष गरी है अब अध्ययन अनुसार जतिजनाको पनि अब एडजुडिकेसनको त उहाँहरूको आशा छ, तर जसको डिलिटेड भयो, कतिजनाको नामै आएन, डिलिट पनि छैन, एडजुडिकेसनमा पनि छैन, नामै पनि छैन धेरैजनाको, कतिजनाको त्यस्तो पनि सुनिरहेका छौँ है। यसमा हामीले गरेको अध्ययन अनुसार चाहिँ धेरै जसो नाम डिलिटेड चाहिँ जुन चाहिँ फर्म 7 को कारणले भएको, फर्म 7 भरेको कारणले भन्ने पनि छ नि। यसमा तपाईँ के भन्न चाहनुहुन्छ, कसले चाहिँ त्यस्तो गरिरहेको छ, कसले चाहिँ फर्म 7 भरेर बुझाइरहेको छ भन्ने लाग्छ यहाँलाई?
अरे त्यो कुरा त म त्यति त्योपट्टि मैले त्यस्तो दह्रो अध्ययन नगरे तापनि सिम्पल आजको अवस्थामा जे भएको छ, एउटा सफ्टवेयरले त यो सबै काम गर्यो। यहाँ कसै कोही बेला बिजेपीहरूले यस्तो दोषारोपण लगाएको छ, यहाँका काम गर्ने बिएलओहरूले बुझेन, या त यहाँ काम गर्ने एडमिनिस्ट्रेटर्सहरूले जोहरू मतलब अवदान भरे उनीहरू दोषारोपण लगाइरहेछ।
हजुर।
तर यहाँ सबैको काम एक्जिक्युसन त मसिनले गर्यो नि त, मसिनले गरेको छ। र हामी दसवटा कुरा नगरेर छ, जुन चाहिँ सफ्टवेयर चाहिँ डेभलप गरेर जुन प्रकारले यसलाई प्रयोगमा ल्याइयो, एक्जिक्युट गर्यो, वाकईमा यसको इन्टेन्सन को द्वारा जन्मियो त? बिजेपी हो। बिजेपीले मानिसहरूलाई आतङ्क फैलाएर तनावमा राख्न चाहन्छ। हामीले हेऱ्यौँ, तर जति पनि तनावमा राखे, चाहे जिएसटी, चाहे नोटबन्दी होस्, अनि अहिले आएर एसआइआरले होस्, साधारण मान्छेले कति तनाव दियो।
आफूलाई एउटा एक प्रकारको जुन एउटा महसुस गर्थ्यो भारतीय हुनुमा, आज सबैले एउटा घबराहट पैदा गरेको छ। यसमा दसवटा कुरालाई नगरिकन बीजेपीले नै वास्तवमा यो प्रकारको अवस्था पैदा गरेको छ। यसमा कसले के गर्यो, कसले के गर्यो, दसवटा दोष लगाउनु भन्ने कुरा छैन। एउटा स्पष्ट ठिक आज जो छ बीजेपी शासित केन्द्र भएको सरकार जिम्मेदार छ।
जुन चाहिँ यो फर्म 7 को बारेमा अलिकति कुरा गरौँ है। फर्म 7 चाहिँ जस्तो कि अब मलाई डाउट लाग्यो, मलाई तपाईँ चाहिँ यो ठाउँको होइन भनेर मैले कुनै पनि एउटा लेटर लेखेर कम्प्लेन भयो नि होइन, कम्प्लेन मैले दिएँ भने चाहिँ यहाँको त्यो चाहिँ फर्म 7 मैले भरेर तपाईँको विरुद्धमा बुझाउँछु, त्यसपछि चाहिँ तपाईँको नाम
मलाई लाग्दैन छिमेकीले त्यसो गरेको छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर, के लाग्छ?
मलाई लाग्दैन, किनभने त्यो हो भने त कसै न कसैले कसरी काट्यो भन्दा त त्यो त एभिडेन्सको रूपमा अगाडि आउँछ पनि नि त। त्यसरी गरेको छ भने अन्य ठाउँहरूमा भयो होला, पहाडमा त्यस्तो प्रकारको कसैले आफ्नो छिमेकीको विरोधमा गएर त्यसो गरेको छ भने एटलिस्ट म त्यसरी मान्दिनँ, म आफै चाहिँ त्यसरी मान्दिनँ। त्यसरी नगरियोस् पनि एटलिस्ट हामी सरकारले त सताइरहेको समयमा फेरि एउटा सामनेको एउटा छिमेकीको विपक्षमा त्यसरी किन उभिन्थ्यो? उभियो भने त्यसमा हामी जिम्मेदार छैनौँ, उत्तरदायित्व छ हाम्रो मानवताको दृष्टिकोणले त्यसो गर्नु उचित होइन। तर कोही एउटा आफ्नो शङ्कालु मान्छे छ, हेर्दै पाकिस्तानी जस्तो, एउटै बङ्गलादेशबाट आएको जस्तो खतरै मान्छेले इनरोल गरेको छ भने त्यो माथि गर्नु अनिवार्य छ हाम्रो एउटा नागरिक हिसाबले, त्यो जिम्मेदार पनि बन्छ त्यस्तो परिस्थितिमा। तर त्यसो गरिएको छ फर्म 7 भएर कसैको विरोधमा भन्ने कुरा छ भने सायद 1% पनि छ छैन, ज्यादातर बीजेपीले नै बनाएको इन्टेन्सनद्वारै जे सामना गरेछ त्यो समस्या भएको छ।
हजुर, यो क्षेत्रमा भनेपछि यहाँलाई त्यस्तो लाग्छ। एसआइआरलाई लिएर हामीले निकै लामो कुराकानी पनि गरिसक्यौँ है, अब हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा यसपालि है यहाँहरूले जस्तो प्रकारले यहाँलाई देखिरहेका छौँ, अन्यले धेरै प्रचार प्रसारहरू गरिरहनु भएको छ। तपाईँ घोडा चढ्नु भएको पनि हामीले भर्खरै देख्यौँ, मजाले घोडा पनि चढिरहनु भएको थियो, यताउता हिँडिरहनु भएको पनि देखिरहेका छौँ भने धेरै कार्यक्रमहरूमा पनि बिजी हुनुहुन्छ। प्रचार प्रसारको कस्तो प्रकारको यहाँहरूले यति बेला प्रचार प्रसारलाई लिएर विभिन्न ठाउँहरूमा गएर जनतालाई कन्भिन्स गराउने कस्तो प्रकारको माध्यमहरू अपनाइरहनु भएको छ यति बेला?
बहिनी, म 5 वर्ष अगाडिको कुराहरू बताउँछु। आज 5 वर्ष अगाडि नि दुई चारवटा समष्टि, लाइक 36 नम्बर समष्टि, 37 नम्बर समष्टिहरूबाट नि मैले एउटा बुथ मात्रै जितेको, एउटा मात्रै बुथ जितेर डल्लै कालिम्पोङ म्युनिसिपालिटी हार्दा पनि म विजय बनेको। योपालि हामीले लास्ट 5 इयर्सभित्र हामीले एउटा राम्रो कलेक्टिभली धेरै काम गर्न सकेका छौँ, मानिसहरूले चित्त बुझाएका छौँ। हामीले सम्पूर्णलाई हामी सकेनौँ, त्यो अवश्य हो, तर हामीले ज्यादा गरी मानिसहरूलाई खुसी बनाउन सकेका छौँ, यो मेरो बिलिभ हो। अनि मानिसहरूमा त्यो उत्साह अवश्य छ। त्यो कारणले गर्दा जुन फिल मैले 21मा उठेर जुन आफूलाई थकान महसुस हुन्थ्यो, फिलहाल म बिल्कुल थकान महसुस गर्दिनँ। एउटा राम्रो प्लेयर भएर 1.5 घन्टा गोली खेल्दा वास्तवमा जिउ थकान उसले महसुस गर्दैन। त्यसरी नै आज म अनुभव गर्छु कि यो मजा आइरहेको छ, यसमा कुनै टेन्सन प्रेसर भन्ने कुरा खासै हामीले अनुभव गरेका छैनौँ। जहाँ गए तापनि एउटा भाइब्रेन्सी छ कि योपालि आज मैले भने एउटा 84 वर्षको बुढी के अरे आमा आई अनि मलाई भने आज तिम्रो भाषण सुन्नु म जान्छु, आज म तिमीसँग जान्छु भनेर भने मैले किन भनेर भन्दा तिमीले जित्नै पर्छ अनि तिमीहरूको पार्टीले जित्नै पर्छ, योपालि हामी सबै मेरो खानदानकोहरू कोही बुहारी छोरा छोरी नाता नातिनी सबले भोट दिन्छ तिमीलाई, हामी जिताउँदैछ है। अगाडि चाहिँ मैले दिइनँ, तिमीलाई पहिला पनि उठेको रहेछौ दिइनँ, तर योपालि मर्ने बेला म ढाँट्दिनँ, हामी तिमीलाई भोट दिँदैछ। अर्थात् मानिसहरूको तल्लो दर्जाको मानिस, त्यही मैले भने नि, हामी लिडरसिप हुँदाखेरि एउटा ठुलो बनेको लिडर र सानोमा रहेको प्रजा बिचको एउटा ग्याप छ नि, त्यो मेटाइदिएको छौँ। हामी त्यहाँ तल झरेका छौँ, मानिसहरू मिसिएका छ, उसले आफ्नो समस्या घरको छोरालाई जस्तो भन्नु पाएको छ, माइतीलाई जस्तो भन्नु पाएको छ, आफ्नो मित्रलाई जस्तो भन्नु पाएको छ। त्यो कारणले हामी उत्साहित छौँ। योपालि हामी कालिम्पोङमा सजिलोसँग विजय बन्न सक्छौँ।
अन्त्यमा जतिजनाले पनि यति बेला हाम्रो च्यानल हेरिरहनु भएको छ है, उहाँहरू सम्पूर्ण दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त निर्दोषीलाई धन्यवाद दिन्छु, टाढोबाट आएर मलाई यसरी इन्टरभ्यू लिनुभयो, यो मौका मिल्यो निर्दोषीसँग यति लामो समय बिताउने। म सम्पूर्णलाई त्यही भन्छु, योपालिको चुनाव केवल रूदेन लेप्चा भर्सेस रुदेन लेप्चाको अपोनेन्ट होइन, यो भर्सेस एउटा ढाँटको राजनीति भर्सेस एउटा व्यवहारिक राजनीति बिचको, सत्य र असत्य बिचको लडाइँ, कालो र सेतो बिचको लडाइँ, भारतमा जनता पार्टीले जुन प्रकारको शोषण गरेर घरि SIR, घरि जुन प्रकारको अवस्थामा भारतवर्ष तहस नहस भएर इकोनोमी तल झरिराखेको छ, भारतको कृषि क्षेत्रमा अब नेक्स्ट आउने 6 महिनादेखि ठुलो नोक्सानीहरूलाई इकोनोमिकली सामना गर्न पर्ने भइराखेको छ। महँगाई जुन प्रकारले बढेर गयो, डलरको तुलनामा पैसाको जुन प्रकार, रुपियाँको जुन प्रकारको भेल्युहरू घटेर तल झरेको छ, इन्टरनेसनल लेभलमा मिडियाको होस् र भारतीयहरूको इज्जत जुन चाहिँ तल झरेको छ, त्यसो भने आउँदो 29मा मोदीलाई भारतबाट बाहिर निकाल्नुपर्छ, अर्थात् भारतको सिंहासनबाट बाहिर निकालेर उसलाई तल राख्नुपर्छ भने त्यसको एउटा अभियानको हिस्सा बन्नलाई म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्छु। योपालिको भोट केवल डेभलपमेन्टसँग, योपालिको भोट रुदेन लेप्चा सबैसँग मिल्छ भन्ने एउटा तल्लो प्रकारको अनुभवमा मात्रै नभएर एउटा माथिल्लो दर्जामा आएर माथिल्लो व्यक्ति भएर तपाईँहरू सबैले योपालिको भोट केवल असल र खराब बिचको लडाइँ सम्झेर, योपालिको भोट अँध्यारो र उदय उज्यालोको लडाइँ सम्झेर, योपालिको भोट केवल असल र खराब बिचको लडाइँ सम्झेर सत्य र विशेष ढाँटको राजनीति गर्ने लास्ट 16-17 वर्षदेखिको त्यसको विरोधमा योपालिको म्यान्डेट तपाईँहरूले हामीलाई दिनुहुन्छ भन्ने विश्वासको साथमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।